Peace Pagoda Pokhara, Peace Stupa, Shanti Stupa जान लाग्यो। हामी चाहिँ यात्रा गर्दैछौँ पोखरामा। यो डाँडा चढेर शिवको यो मूर्तिको साइडतिर त्यही बाटो डाँडा डाँडा उकालो गरेर फेरि यो भएको ठाउँमा झर्न पर्ने रहेछ। ढुङ्गे पानीसम्म चाहिँ ट्याक्सी ल्याइदियो। त्यहाँ आएर ढुङ्गे पानीमा आएर झरेर त्यहाँबाट चाहिँ लेफ्ट राइट लेफ्ट राइट। यता फेवाताल देख्न सक्नुहुन्छ। यो समाधान छ त बुढी। र यता यो पिस प्यागोडा, अब एकछिनमा हामी त्यहाँ जान्छौँ। म इन्टरनेसनल एयरपोर्ट, जहाँ प्लेनै उड्दैन, पोखराको बन्द भएको एयरपोर्ट। पोखराको यो बाटोहरू अब बन्द भएको त नभनौँ, चलिरह होला। पोखरा सहर यस्तो छ। शान्ति स्तूपा, पिस स्तूपा, पिस प्यागोडा जान लाग्यो अब यहाँबाट। यहाँ गाडीमा झरेर के ठाउँ भन्छ यो। ल ढुङ्गे पानीबाट चाहिँ यो साइडको बाटो हामी हिँड्न लाग्यो। अब यहाँ बाटो लखर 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 हिँड्दै हिँड्दै अगाडि पिस प्यागोडा जान्छौँ। पोखरामा तल फेवाताललाई हेर्दै हेर्दै हामी बुढाबुढी चट्ट यो बाटो हिँड्नै मिल्ने बाटो रहेछ आनन्दको है कान्छा। ट्याक्सी नै पनि आउँथ्यो होला, तर त्यहाँ रोकिनु पर्ने रहेछ नि त। ल ठिक छ, यहाँ आएर अब यहाँबाट चाहिँ अगाडि बढिँदैछ। वे टु स्तूपा। स्तूपा जान आउँदा चाहिँ यहाँ पार्क गर्ने, यहाँ राख्ने बाइक साइक, अनि यो बाटो सरर हिँड्ने। हामी त अब हामी हिँडेर आएछौँ, हामी त्यतिकै हिँड्छौँ।
बुढाबुढी छाता ओढ्दै
हाम्रो छाता पनि कस्तो दामी छ, हामी जस्तै।
ए आउनु।
बुद्धं शरणं गच्छामि।
तिन।
यो पिस स्तूपा जाने बाटोमा हाम्रो बुढाबुढीको फर्स्ट ट्रेकिङ भनौँ। जङ्गलको साउन्ड सहित यस्तै हुन्छ, जङ्गलमा पुरै यस्तै साउन्ड हुन्छ, सुनसान हुन्छ कान्छा।
म हिँडेको छु यस्तो जङ्गल।
होइन होइन, जङ्गल हिँडेको छैन भने ट्रेकिङ जाने बेला भनेको।
ट्रेकिङ जस्तो त
तिमी ट्रेकिङ कति गर्यौ गर्यौ कि पहाडमा, त्यही भएर ट्रेकिङ जाऊँ भन्नै पर्दैन। त्यो कान्छीलाई त्यही भनेको कुरा मान्दैनन्, छुट्टै जानुपर्छ भन्छन्। जाउँला नि त जाउँला, के छ र जिन्दगी।
पिरतीको छाता ओढाउँदै घामले मलाई डढाउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
ओढाउ तिमी छाता। तिमीले ओढाइरहेछौ त।
घुमिरह।
ल पिस प्यागोडाको मुनि आइपुग्यौँ हामी। अब जाने माथि हो, कुन बाटो जाने हो I don't know. हिँड्दै हिँड्दै जङ्गल जङ्गल त आइयो। अब बुढाबुढी यता जङ्गल मुनि छौँ, जङ्गलभित्र के के करा छ, बाघ भालु छ कि थाहा पत्तो छैन। बुढी यहीँ छिन्, कुरिरहेछौँ हामी, कताबाट जाने हो सोच्दैछौँ। यो घनघोर जङ्गलको बिचमा छौँ हामी। माथि कसरी जाने थाहा छैन कान्छु।
शीतल है।
शीतल त छ, माथि पनि त जानु पर्यो।
माथि जाने बाटो होला नि।
कि बाटो कटेर अगाडि आयौँ तल झर्नेतिर भनेर के।
हाउस के के लेख्नु, स्तूपा यतै देखाएर।
स्तूपा यतै देखाइरहेको रहेछ ओयारो। ल ठिक छ, यो गेटबाट माथि होला नि त त्यसो भए।
राम्रै नै छु फुलभन्दा, के चाहिएन यो भन्दा, चाहिने जो जिन्दगानीमा।
मेरी फुल त हौ तिमी। लभ you बुढी। विन्टर र समरको टाइम छ, ओपनिङ र क्लोजिङ। स्वागतम। सके राम्रो गर, नसके नराम्रो गर। No TikTok, no video please. यता फोटो खिचौँ न, यता माथिकै फोटो खिचौँ कि। स्तूपाबाट हामी फर्क्यौँ। यहाँ भिडियो खिच्ने एलाउ रहन्छ, खासै भिडियो खिचेन, दुई चारवटा फोटोसोटो खिच्यो अनि आउँदैछौँ।
स्तूपामा भिडियो खिच्न पाइएन।
अब यो बाटो झरेर तल जाने।
पार्किङमा हाम्रो साधन कुरिरहनु भएको छ, त्यहीँ जान्छौँ।
ट्याक्सी त्यहाँ पार्किङमा गएर
ट्याक्सी समाएर त्यसपछि हामी डेभिस फल
त्यहाँपछि जान्छौँ र महादेव त्यहाँ।
गुप्तेश्वर गुफा।
त्यति आजलाई त्यति नै। बाई। गुप्तेश्वर त तलै हिँड्नुपर्छ, सिँढी नै सिँढी।